आज जुन प्रकारले सम्मानित हुनुभएको छ, तपाईहरुलाई फेरि पनि एकपटक म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईहरुलाई बधाई छ। र स्थानीय तह भनेको हाम्रो देशको समग्र विकासको जग हो। अहिले हामीले यो पछिल्लो संविधान बनाउँदाखेरि स्थानीय तहलाई अथवा पालिकाहरूलाई हामीले केही महत्त्वपूर्ण अधिकारहरू र साधन स्रोतहरू उपलब्ध गराएका छौँ। यद्यपि 46 सालको परिवर्तन भइसकेपछि नै हामीले स्थानीय तहलाई चाहिँ एउटा पालिकाको रूपमा रूपान्तरित गरौँ भन्ने कुरा म त्यति बेला अन्तरिम सरकारको मन्त्री थिएँ, त्यसबेलै मैले प्रस्ताव गरेको थिएँ। तर त्यो बेलामा त्यो कुरालाई सहमतिको बिन्दुमा पुर्याउन सकिएन। पछि यो आज अहिलेको संविधान भन्दाखेरि पालिकाहरू गाउँपालिका, नगरपालिका दुवै पालिका बनायौँ हामीले र ती पालिकाहरूलाई निश्चित किसिमका हक अधिकारहरू हामीले दिएका छौँ। खास गरिकन अब यो माथि सङ्घले पाउनुपर्ने हक अधिकारहरू र प्रदेशले पाउनुपर्ने हक अधिकारहरू र पालिकाहरूले पाउने हक अधिकारहरू संविधानले नै प्रष्ट रूपले छुट्याइएको अवस्था छ र ती छुट्याइएका कुराहरूमा हामीले गर्न सक्ने धेरै कामहरू छन्। ती कामहरू मध्येमा पनि अब स्थानीय तहले, नगरपालिका र गाउँपालिकाहरूले कतिपय ठाउँमा बडो सुन्दर काम गरेको स्थिति छ। हेर्नुहोस्, कतिपय ठाउँमा आदर्श कामहरू भएका छन्। ती कामहरूको समीक्षा गरेर यसरी पनि काम गर्न सकिन्छ भनेर हामीले देशभरिका सबै पालिकाहरूलाई नगरपालिकाको सन्दर्भमा नगरपालिकालाई, गाउँपालिकाको सन्दर्भमा गाउँपालिकालाई हामीले त्यसरी प्रशिक्षित गर्ने अथवा सूचना मात्रै प्रवाह गर्ने हो भने पनि हाम्रा कामहरूमा बिस्तारै एउटा गुणस्तरको विकास हुन सक्छ र विकास निर्माणका कामहरूमा गति आउँछ। त्यसो हुनाले यी कुराहरूमा सरकारको अझै गम्भीर रूपले ध्यान गएको छैन। हामीले बजेट त हर वर्ष दिँदै आएका छौँ, 6-7 वर्ष भयो। अब त्यो बजेट दिनुको साथसाथै बजेट ठिक ढङ्गले लागू भइरहेको छ कि छैन, विकास निर्माण ठिक ढङ्गले अगाडि बढिरहेका छन् कि छैनन्, यसको राम्रो निगरानी गर्नुपर्ने, यसको नेतृत्व गर्नुपर्ने, यसको समीक्षा गर्नुपर्ने र ठिक ढङ्गले ठिक समयमा मार्गदर्शन गर्नुपर्ने यी कुराहरूलाई पनि नेपाल सरकारले चाहिँ गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता म देख्छु। त्यसरी मात्रै हाम्रो विकासको र निर्माणको कामहरू अगाडि बढ्न सक्छ। अझ त्यति मात्र होइन, अहिले संविधान संशोधनका कुराहरू पनि आइरहेका छन्। यदि संविधान संशोधन हुने नै हो भने पनि हाम्रो देशका यी पालिकाहरू जो 753 पालिकाहरू छन्, त्यो 753 पालिकाहरूले पाइरहेको हक अधिकारहरूलाई अझै विस्तार कसरी गर्न सकिन्छ र उनीहरूले पाइरहेको जुन बजेट हो त्यो बजेटको आकारलाई कसरी विस्तार गर्न सकिन्छ र अझ पालिकाहरूको अहिले जुन सीमा छ त्यो सीमालाई नै अलि विस्तृत गराएर 753लाई अलिकति घटाउन सकिन्छ र अलि ठुला पालिकाहरू बनाउन सकिन्छ र त्यही ढङ्गको बजेट व्यवस्थापन गर्न सकिन्छ। यसो गर्यो भने तलबाट हुने विकास चाहिँ वास्तवमा जनताले प्रत्यक्ष रूपले दैनन्दिन फल प्राप्त गर्न सक्ने विकासको कुरा हो। र त्यसो हुनाले यो प्रकारले हामीले नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकताहरू पनि छन्। गाउँपालिकाका र नगरपालिकाका साथीभाइहरूले यो कुरोलाई पनि गम्भीरतापूर्वक सोचेर साँच्चै यो देशमा संविधान संशोधन हुने हो भने, अग्रगामी ढङ्गले संशोधन हुने हो भने यी कुराहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ। होइन खालि बहुमत ल्याएर शासन सत्ता आफ्नो मुठीमा लिने यही मात्रै उद्देश्य छ भने संविधान संशोधनको कुनै खास अर्थ रहन्छ भन्ने मलाई लाग्दैन। त्यसो हुनाले साँच्चै नै एउटा जनतालाई अधिकार सम्पन्न बनाउन, तलका निकायहरूलाई अधिकार सम्पन्न बनाउन, देशको बजेट वास्तवमा नै तलसम्म बढी पुर्याउन र भनिन्छ नि सिंहदरबार हामी गाउँ गाउँमा पुर्याउँछौँ, साँच्चै नै सिंहदरबारलाई गाउँ गाउँ वार्ड वार्डमा पुर्याउने हिसाबले संविधान संशोधन गर्ने हो भने त्यो चाहिँ राम्रो कुरा हुन्छ, त्यो एउटा अग्रगामी कुरा हुन्छ। तर यसको विपरीत ढङ्गले संविधान संशोधन गर्ने कुराहरू नसोचियोस् र सोचियो भने नेपाली जनताले अब समर्थन गर्दैनन् भन्ने मलाई चाहिँ लाग्छ र आफ्नो हितको भन्दा विपरीत ढङ्गको संविधान संशोधन हुन पनि सक्दैन। त्यसैले अहिलेको अवस्थामा यो जुन ढङ्गले आजको यो कार्यक्रम आयोजना भएको छ, हाम्रा नगर र गाउँपालिकाका जनप्रतिनिधिहरूलाई यो प्रोत्साहित गर्ने एउटा कार्यक्रम पनि हो। उहाँहरूलाई नयाँ ढङ्गले एउटा मूल्याङ्कित गर्ने कार्यक्रम पनि हो र उहाँहरूलाई जुन ढङ्गले सम्मान गर्ने कार्यक्रम छ, यो सम्मानित गर्ने कार्यक्रम पनि हो। र उहाँहरूलाई, उहाँहरू सबैलाई म एकमुष्ट ढङ्गले फेरि पनि यहाँहरू सबैको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले जसले सम्मान प्राप्त गर्नुभएको छ।